मलाई नन्द पाइदिनु न छिटो।
ए ल, यी मकै खाएर है।
त्यो र यो त्यो पहिला ठोकेको। ए यस्तो यस्तरी पड्केको हौ। यस्तै गरी कसैको गाला पनि पड्काउन मन लाग्छ। को नाच्यो? नाचेको होइन, ए गरेको चाहिँ मलाई कस्तो गोरो देखिरहेको छ, किन थाहा छ? बाहिरबाट घामको रिफ्लेक्सन आइरहेछ नि त। अनुहारै कालो त कहाँ झ्याक्क हुन्छ। मलाई एउटा नन्द चाहियो यहाँ काम लगाउने। यहाँ मलाई टिकटक बनाइदिनु मान्छे भयो। पहिला नन्द आउँछ कि नाति आउँछ? साग आलु प्याजको यो। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला भनेर। सो साथीहरू, आफ्टर धेरै समयपछि मैले हजुरहरू समक्ष मेरो अर्को न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि मेरो घर चाहिँ कतिको बनेको छ भनेर म हजुरहरूलाई त्यो पनि देखाउने छु, किनकि मेरो आफन्तजनहरूले हेर्न खोज्नुहुन्छ नि त। सो मेरो भिडियो आफन्तहरूले हेर्नुहुन्छ अनि भन्नुहुन्छ कतिसम्म पुग्यो भनेर। सबैलाई भिडियो गरेर भिडियो कलमा देखाउन पनि मिल्दैन त, नेटले पनि टिप्दैन, प्लस अनि भिडियो गरेर पठाउन पनि म भ्याउँदिनँ। सो त्यही भएर मैले चाहिँ अहिले काम गर्ने मान्छेहरू सबै खानासाना खाएर एकछिन रेस्ट गरेको बेलामा चाहिँ मैले यहाँ भिडियो गराउँदैछु। अनि मेरो पनि एकछिन काम हुँदैन यति बेला, भाँडाकुँडा माझेर एकछिन बस्ने बेलामा। सो त्यही भएर मैले चाहिँ भिडियो गराउँछु। त्यही पनि बिर्सिसकेको थियो बाबाले, अहिले मान्छे नआउँदा बनाऊ, मान्छे हुँदाखेरि के के सुन्नुपर्छ अनि। सो त्यही भएर बाबाले सम्झाउनु भयो। हाम्रो मेरो फेरि सपोर्टिभ हुनुहुन्छ कि फ्यामिलीहरू पनि। सो घर चाहिँ यत्तिको बनेको छ है, देख्न सक्नुहुन्छ साथीहरू। हजुर चाहिँ के गराउनु भएको त बाबा?
काटी सोझाएको।
कहाँको काटीहरू यो? त्यो पहिला ठोकेको? ए यस्तोमा ठोकेको, फेरि सोझाहरूको फेरि काम लाग्छ भनेर।
फेरि काम लाग्छ नि त।
हाम्रो बाबाले चाहिँ त्यो यस्तोमा पहिला फेरि तल ढलाइ सलाइ गर्दाखेरि पिल्लर सिल्लरको यहाँ ठोकेर गरेको, फेरि त्यो निकालेर बङ्गेको कातीलाई फेरि सिधा गराउँदैन, फेरि के भन्छ रियुज गर्न मिल्छ नि त। सो त्यही भएर अनि त्यसपछि आज चाहिँ हामीले यहाँ बिम बाँध्दै हुनुहुन्छ माथि, किनकि अब ढलाइ गर्ने बेला भयो। माथिल्लो तल्ला, माथि भन्छ के, माथिल्लो तल्ला भन्छ के भन्छ, पहिलो तल्ला, भुइँ तल्ला होइन, माथि तल्ला। सो अनि यहाँ चाहिँ बिम बाँध्नु भएको छ, देख्न सक्नुहुन्छ। यतातिर हो यस्तो काठ राख्नुपर्छ कि, त्यही भएर त्यो काटी बाबाले उ गर्नुभएको। अनि यहाँ चाहिँ मम्मीले चाहिँ कान्छालाई भिडियो कलमा देखाउनु भएको छ, मैले चाहिँ यहाँ भिडियो गराएको छु। सो त्यही भएर अनि त्यसपछि लु काम गर्नेहरू आउनुभयो होला, म देखाउन भ्याउँदैन। अनि यसरी यहाँ भित्र जाने हाम्रो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ ढोका हो, ढोका चाहिँ अलिक ठुलो छ, पछि अलिक सानो गर्ने भन्छ। अनि यहाँ चाहिँ जाने बित्तिकै चट्ट हल हुन्छ, यो चट्ट यतिलाई हल गराउने। अनि यता चाहिँ मम्मी बाबाको रुम हुन्छ, त्यसपछि यो चाहिँ मेरो रुम, एन्ड then त्यसपछि यहाँबाट सिँढी हुन्छ, सिँढीको मुनि टोयलेट बाथरुम। ये सो देख्न सक्नुहुन्छ सिँढी चाहिँ ठ्याक्कै यो रड यस्तरी गर्छ नि, यसरी हुन्छ सिँढी। अनि त्यो सिँढीको तल छट्ट यतिमा चाहिँ नुहाउने, यता टोयलेट हुन्छ होला, अनि यतिमा बाथरुम हुन्छ। सो अनि यस्तो भएको छ। अनि यता चाहिँ हामीले पानी सोस्छ भनेर डबल इट्टा उ गरेको थियौँ, किनकि पछाडि इम्जा ऊ छ नि त, पुरै पछाडि चाहिँ भित्ता छ, अनि पानी सोस्छ भनेर चाहिँ हामीले डबल इट्टाले उठाएको छौँ। अनि सो अनि त्यहाँदेखि गएर चाहिँ सिङ्गल इट्टा गरेको। यहाँबाट चाहिँ मासतिर अलि भित्ता छैन, टाढा पनि छ भित्ता। सो त्यही भएर अनि यतातिर पानी सोस्छ भनेर यस्तो गराएको देख्न सक्नुहुन्छ। अनि मेरो रुम हेर्नु, यो चाहिँ मेरो ढोका, यहाँ बस्ने रुम। अनि यहाँ झ्याल, यहाँ मान्छे आइसक्नुभयो। यो चाहिँ झ्याल हो। यस्तो छ रुमहरू बन्दैछ। ए माथिल्लो तला त बन्दैछ, अनि यता चाहिँ ढलाइ गरिसक्यो। को नाच्यो? नाचेको होइन, ए गरेको नाची चाहिँ मान्नुभयो बाबाले। भन्न त भन्नुहुन्थ्यो कि मान्छे आएपछि भिडियो गर्न मिल्दैन, छिटो छिटो गर भन्नुहुन्थ्यो। अनि यता चाहिँ यस्तो छ पछाडिबाट, पछाडि होइन यता यो टोयलेट बाथरुमको यस्तो। अनि यहाँ बिम बाँधिसक्नुपर्छ यो साइडतिर चाहिँ। अनि यहाँ पछाडि चाहिँ हाम्रो कस्तो छ एकछिन देखाउँछु। ओ ओ ओ भगवान् नमः शिवाय। अनि यहाँ चाहिँ भुइँ हेत्ना थियो, तल थियो भुइँ, अनि उठाएर यतिसम्म गराएको हेर्नु, देख्न सक्, यहाँबाट उठाएर यहाँसम्म छ। ए यो चाहिँ इम्झर गराएको, यहाँ हिँड्न मिल्छ नि अनि मान्छे यहाँ हिँड्न पर्यो, प्लास्टर स्लास्टर गर्नु पर्यो, अनि घरमा रङसङ लगाउनु पर्यो। पहिला हेर्नु न यहाँ थियो, अब हाम्रो घर झन् तल गयो, किन पहिला जमिन यहाँ थियो नि त, अब झन् दम जमेर तल गयो। ढुङ्गा माटो यति छ हेर्नु, यो ढुङ्गा माटो कहाँ फाल्ने होला भनेर यति पिर परेछ यो ढुङ्गा माटो कता फाल्ने हो के गर्ने हो होइन। ढुङ्गा त बरु युज हुन्छ, माटो कहाँ फाल्ने त्यो पिर परेछ क्या। अनि इग्नोर my कपडा। अनि फोहोर भएको छ नि त, लास्ट फोहोर भएको छ। ल, यत्तिको भएको छ, अब अरू त के नै छ र। आया, मान्छेहरू अब मान्छेहरू आइसक्नुभयो। लु, हामी चाहिँ चटपट खाएको है, चटपट बसाइ। अनि यिनलाई यो खुर्सानी हाल भनेर दिएको, नहालेर हेर त, त्यत्तिकै राखेको छन्। मैले चाहिँ दुईवटा खाएँ खुर्सानी, यो अब लास्ट एउटा हो। यहाँ पनि काटेर हालेको थियौँ, खासै पिरो थिएन। अस्ति हो खाएको चटपट, अनि बल्ल हो खाएको। अस्तिको भ्लगमा देखायो होला, त्यो उहिले हो खाएको। घाम डुब्यो, घाम डुब्यो। यहाँको फुल यस्तो दामी हो। मलाई निकाल्दा निकाली भ्याएको खोइ कहाँबाट खोइ त सिन्की बास्ना आएको। यति हो मम्मी सिन्की, यो दोस्रो चोटि बनाएको है। यहाँभित्र गाडेर निकाल्नु भएको मम्मीले। हुन्छ यस्तो मलखातभित्र गाड्ने उयो छ क्या, यसरी गाडेर 3-4 दिनपछि बल्ल निकाल्ने। सो साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि यहाँ बिहानीको झुल्को यस्तो आइसकेको छ, मान्छेहरू काम गर्न आइसक्नु भएको छ। अनि हामी चाहिँ मम्मी दाल पाक्यो, अब के गर्ने?
दाल पाक्यो।
यहाँ कस्तो आयो। मलाई यो ताजा ताजा गन्ध मन पर्दैन, सिन्केपछि मन सिन्केको भएपछि मनपर्छ। अब चाहिँ मैले मोबाइल चार्ज गर्न भनेर आएको। कति अल्छी लाग्छ हौ बिहानमा। मेरो घरको हालत यस्तो छ। अनि भोटेनी हो यो, भोटेनी। यस्तो फिचर्स छ कि यहाँ नै पज गर्छु मैले, देख्नुभयो, पज गरेर यो वाला फिचर्स मन पर्यो। एन्ड then 13 pro म्याक्समा जस्तै मेरो 0.5 पनि थियो, अनि 1 पनि छ, अनि 2 वाला पनि छ कि zooming power. So I am satisfy, but यसमा चाहिँ जिबीको कमी हो, जिबी। It's okay, fine, राम्रो छ। सो साथीहरू, मम्मीले चाहिँ अघि सिन्की बनाउनु भएको थियो। मम्मीले चाहिँ बाहिरको काम गर्नुहुन्छ अनि मैले चाहिँ भित्रको काम। अनि अहिले चाहिँ मलाई कस्तो गोरो देखिरहेछ, किन थाहा छ? बाहिरबाट घामको रिफ्लेक्सन आइरहेछ नि त। मान्छे नि यस्तो, मेरो चाहिँ यस्तो डागहरू आएको छ अनि एकदम पिम्पल आउँछ क्या। अब मेन्स हुने बेलामा के भन्छ हौ, गर्ल्स प्रब्लम हुने बेलामा चाहिँ एकदम लास्ट पिम्पलहरू आउँछ। सो पिम्पल आएपछि फेरि दाग बस्छ। जस्ट मान्छे जतिसुकै बरु कालो होस्, तर यो दाग साग नभओस्, बरु स्मुथ होस् फेस, यस्तो दामी हुन्छ नि त। कालो कालो पनि हुने, त्यसमाथि दाग पनि हुने, कति नराम्रो, डिस्कस्टिङ। सो त्यही हो साथीहरू। अनि त्यसपछि मैले चाहिँ खानासाना बनाएर भ्याएँ 10 बजे। अहिले बिहानको 10 बजेको छ। अनि आज चाहिँ पुस 15 तमु लोसार अर्थात् गुरुङहरूको महान पर्व भनौँ। सो मेरो सबै गुरुङ साथीहरूलाई, इष्टमित्रहरूलाई धेरै धेरै शुभकामना। हजुरहरूको आजको तमु लोसार एकदम राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। मैले चाहिँ भिडियो स्टार्ट हिजो गरेको थिएँ, सो त्यही भएर मैले सुरुमा भनिनँ, अब कतिपयहरूले फेरि त्यस्तो मान्नु होला। अनि आज बल्ल 15 गते, आज चाहिँ पुस 15, सो त्यही भएर सबैजनालाई तमु लोसारको धेरै धेरै शुभकामना। अनि साथीहरू, मैले चाहिँ बिहान, अब मलाई चाहिँ बिहानमा झ्याप्पै केही खान मन लाउनु, जब आफ्नो काम हुन्छ त्यति बेला मलाई खाना नि मन लाउन्न, केही गर्न मन लाउन्न। जब मैले काम भ्याउँछु त्यसपछि बल्ल मलाई खान मन लाउँछ। सो त्यही भएर बिहान चिया खान बिर्सेको थिएँ, चिया त मलाई खानु नै पर्छ, सो त्यही भएर चिया खान लाग्यो। अनि यस्तो मोहनी लाग्यो हौ चिया त मलाई, गर्मीमा त खान्छु म, जाडोमा खाँदिनँ, नो चान्स, खान्छु हौ। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ सबै घुम्न जानुभएको छ, भर्खर गाडी गयो। अनि आज अरूहरू काम गर्नुपर्छ, हामी चाहिँ अब काम चलेको छ, ठिकै छ। यो साल घुम्न नपाए नि नेक्स्ट इयर। त्यही हो, अब के के हुन्छ कसो हुन्छ। अब मेरो त डेली मान्छेहरूले अब भ्लग गराएन भन्नुहुन्छ होला, तर यस्तै छ, भ्याइँदैन। अनि मेरो आफन्तहरूलाई देखाउनको लागि मात्रै भए पनि मैले बनाउँछु। दिदीहरूले फोन गर्नुहुन्छ, भिडियो हालिराख, अब तैँले भ्याउँदैनस् फोनमा बोल्न, हामीले त्यही भिडियोको थ्रु हेर्न पाउँछौँ भन्नु, तँलाई कन्टेन्ट पनि हुन्छ, भ्याउँदा भ्याउँदा गर भनेर मैले चाहिँ गराएको। अनि त्यसपछि कतिपय मान्छेहरूले त्यही एउटै घर पनि कति देखाएको भन्नु होला, किनभने धेरै नेगेटिभ, धेरै खालको प्रकारको सोच भएको मान्छेहरू हुन्छ नि त। अब कोही राम्रो नि हुन्छ, कोही नराम्रो, कसैले मलाई मन पनि पराउनुहुन्छ, कसैले पराउनुहुन्न। सो त्यही भएर अब पहिल्यै भने।
अनि चाहिँ त्यस्तो काम त्यस्तो केही पनि भएको छैन। अनि म कतै गएको पनि छैन कन्टेन्टहरू पनि उ गर्नलाई, अनि घरमै बिजी भएको छु। सो त्यही भएर एकचोटि घर बनाइदिनु न, त्यसपछि चाहिँ बल्ल मेरो कन्टेन्टहरू सुरु हुन्छ। सो यस्तो चर्को घाम लागेछ। यहाँ दुईटा बाँदरनीहरूले त बाल खोजेछ, एउटा बाँदरनीले अर्को बाँदरनीको के गरे सेतो बाल खोजेछ। आयो आरो मम्मीको छोरी हो कि नि त, छोरी ऊ अर्को छोरी ऊ त्यता आएर बसेछ पछाडि। यो छोरी त झन् एक नम्बरको ऊ छ, रिस नि रिस गर्ছি उपै। साथीहरू भर्खर नुहाएर आएको, आयो 3 दिनपछि नुहाइयो बल्ल, शनिबार नुहाएको थियो, आइतबार सोमबार।
हामीलाई के देखेछ, हामीलाई ठ्याक्क देखेको छैन।
हजुरलाई अनुहार राम्रो भयो, अनुहारै कालो त कहाँ छ्याक्क हुन्छ।
कालो भए पनि
चिच्ची अनुहार न दनुहार ताण्डव सुनुवार भन्छ हो त्यस्तै। अयो लु दाल पनि पाक्यो, अब फेरि दिउँसोको खाना खाने आज चाहिँ गाइज।
बाटोको त त्यो उसको धुल मसेको भएको हो।
पुस 15 हो, मासु खाने, मासु मासु। मम्मी मासु लिन जान्न, मासु खानु मन लाग्यो। धेरै भयो, अस्ति बाख्रा खाएदेखि खाएकै छैन मैले त, कहिल्यै पनि खाएको छैन भन्ने आरो दाइले भन्थ्यो त्यस्तै, ऊ त्यो किनिदिनु न, मैले त्यो कहिल्यै खाएको छैन भन्थ्यो त्यस्तै। मैले कुखुराको मासु कहिल्यै खाएको छैन कि मम्मी, पुस 15मा अझै मासु लिन जानु। उही त हो, यहाँ यत्ना भिज्यो क्या, यत्ना भिज्यो, त्यही भएर म यहाँ घाममा बसेको, नत्र अहिले गइसक्दा फेरि मैले फेरि मकै भुट्ने हो अहिलेलाई नास्ता। घाम ऊ त्यहाँ यत्ना छ घाम, अब हो यहाँ हुँदा एकचोटि चिया दिने हो, अनि यहाँ डुब्ने बेलामा फेरि बल्ल मकै र चिया दिने हो।
फुरुरु जाटो आस्ता ग्यास
त ग्यासमा पाल्ने होइन, आगो छ त।
आगो फेरि
मलाई यति कन्जुस लाग्छ ग्यासमा पकाउन भनेर, ग्यास जोगाउनु पऱ्यो नि त।
ताते पाते छ क्या आगो
अयो के हो र, झन् पक्लाको त्यसै त यहाँ डढेछु, झन् मुखमै चाहिँ पोल्ने हौ। यतातिर पोले पनि हुन्छ नि, खास त यो हो क्या पोल्न बसेको त, बाल सुकाउन बसेको। मुख हेरेर एल्ना म त झन् कालो, म त उ त्यो पाङ्ग्री भन्दा नि कालो भयो।
पाग्री के
पाङ्ग्री बरु अलिकता भए पनि टाटी पाटी गोरो छ मुखमा, हेर्नु न। पाङ्ग्रे उइ बोल त्यही भएर ए पाङ्ग्रे पक तँलाई, तर मलाई इग्नोर गरेछस् पक्तिरो सुनेछ हेर्नु न, कान फुतुक फुतुक गरेछ हेर्नु।
चा भनेपछि जाने भ्याउँछ है जाने जान्छ पछि पछि
मम्मीले अघि खेतालाहरूलाई ल चिया खान बस भनेको त यो त पछि पछि।
पछि पछि के
अब यस्तो हो क्या, हामी सधैँ बोल्ने त्यो बुझेको क्या, यसले पनि अब बुझ्छ। कति गाली गऱ्यो भने म मम्मीसँग मरे डराउनु न, मैले फेरि गाली गरेँ भने त थर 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 हली, अनि हातमा लट्ठी दियो भने, मेरो हातमा लट्ठी दियो भने त थर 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 काम्छ बिचरा
के काम छ बिचरा
बिचरा। ए मेरो रिस कडा छ नि त, यहीँ छ भनेपछि त बिचरा गरेर त टुटु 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 काम्छ।
ऊ के आउनेलाई नि आउने जतिले चिपोर्छ कि फेरि
के टोक्कुइनी छ त अनि यो त। लु आज पनि फेरि पनि मकै गर्नु लगाएको नि, भर्खर लिपेको गोबरले लिप्दा त राम्रो हुने छ, रातो माटो लिप्दा त भुसुङ भुसुङ माटो निस्किने हुने। त्यसका बादे सो म चाहिँ नक्कल पारेर तयार भइसकेँ। नक्कल पारेको भने हामी फेरि यता बालसाल कोरेर च्याट्ट परेकोलाई नक्कल पारेको भनिन्छ है साथीहरू। फेरि त्यस्तो फेरि फाउन्डेसन ब्युटी उहरू त्यस्तो सनस्क्रिनहरू लगाएको होइन, जस्ट बाल कोरेर सिन्दुर लगाएको मात्रै हो। सो गाइज अब म चाहिँ मकै भुट्छु, अनि त्यसपछि भेटौँ। यस्तो मिठो हुन्छ हौ घरको मकै, अनि यस्तो अडिलो पनि हुन्छ हौ तरिकाको। यहाँ दाल पनि पाकिसक्यो। म चाहिँ नुहाउन गएको थिएँ, अनि मम्मीलाई दाल बसाल्न पठाएको थिएँ, दाल पकाइसक्नु भएछ। अब यहाँ मकै भुट्ने हो, अनि यहाँ मकै यत्रो छ। सो स्टे ट्युन गाइज। लु है साथीहरू, मकै आज त बाठो भएको यत्रो लावा ल्याएछु मैले त, डाडु हो कि पन्यो भन्छ यसलाई, सीमा थास्ने लुजा। अनि कास त पड्किएर छ्याप्छ त, नजिकैको छोटो खाले डाडु गऱ्यो भने त यसले त पड्किएर छ्याप्छ। सँग कति मिल्छिन्, हारमलाई कति माया गर्छिन्। यसो हात देखाउ त बिचा, यिनको हात हेरेर मड्किँदा पनि यहाँ आउँछिन् हौ बस्न मम्मीसँग। तरुनी भइछिन् ए, त्यसका बादे मेरो नन्द छैन। मम्मी नन्द पाइदेऊ छिटो, मलाई दुःख भयो काम गर्न। मम्मी नन्द पाइदेऊ।
बाजे। पटक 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 पटक। यस्तरी पड्केको हौ। यस्तै गरी कसैको गाला पनि पड्काउन मन लाग्छ हौ। लु, म चाहिँ पहिला अब मकै भुट्छु, अनि त्यसपछि फाइनल्ली मैले मकै भुटेर भ्याएँ। यहाँ देख्न सक्नुहुन्छ, एक बाटा गराएको छु। अनि यो चाहिँ कर्मीहरू प्लस हामीलाई हो, अनि पुग्छ यो बाटा, एक बाटामा छ सकाल। अनि हिजो चाहिँ अलि काँचो काँचो भएको थियो अरे, टोक्न नसक्ने, आज चाहिँ कालो कालो भएको छ बल्ल। बल्ल झुलुम झुलुम भएको। सब त्यही साथीहरू, अलिक बेसी चाहिँ पाकी चाहिँ क्या हो। ठिकै छ। सो अनि मैले चाहिँ आज हाम्रो, खासमा हाम्रो आज तमु ल्होसारको दिन हामीले छुट्टी दिने भनेको थियौँ, तर हामी चाहिँ यहाँ काम थियो, थुप्रै काम छ नि त अझै, त्यही भएर छुट्टी नगर्ने भनेर उहाँहरू सबै आउनुभयो। बिम बाँध्दैछौँ, बिम बानेको फेरि कति सेट गरेपछि बल्ल ढलाइ गर्ने हो, त्यही भएर सकेसम्म अब नरोकिने भनेर आज पनि छुट्टी नगरेको। अनि हामीले चाहिँ तमुहरूकै ल्होसार भए पनि तर हामीले चाहिँ पहिलेदेखि हामीले मनाउने गर्थ्यौँ नि, जे जस्तो भए नि, अब आफ्नै पेट हो, आफ्नै मासु भात हो, खाइन्थ्यो। त्यही भएर आज चाहिँ मैले के सोचेँ भने सबै यहाँ आउनुहुन्छ, सबैलाई मासु भात दिउँ। अब जे जस्तो भए नि अब कर्मी भनेर पनि हामी त्यस्तो सोचिन्न, किनभने हामी सबै गाउँको मान्छे हो। सो त्यही भएर अनि मम्मी चाहिँ मासु लिन जानुभयो। अनि प्लस आज चाहिँ मासु अनि साग अचार बनाउन अब यति बेला भइसक्यो, भ्याइन्न। सामान पनि जुटाउनुपर्छ। आलु छ तर अरू चिजहरू छैन। अनि मैले चाहिँ अनि यहाँ साग बनाउनु भएको छ। अब यो साग चाहिँ पकाउने, चिरिङ चिरिङ सुक्खा। माइजू आउनुभयो। ओ माइजू, अनि माइजू आउनुभयो मासु लिएर। मम्मी हौ, मलाई नन्द पाइदिनु न छिटो।
ए ल, यी मकै खाएर है।
आयो, काम गर्न दुःख भयो कि, नन्द पाइदिनु न छिटो। यहाँ मलाई काम सघाउँछ कमसेकम।
कहाँ गयो? लिन गयो?
अहिले आउँछन् रे। आऊ है भनेको। नन्द पाइदिनु न हौ, एक्लै काम गर्नु झ्याउनु कमसेकम। मेरो पनि नन्द भए त म साँच्चै कसम साथीहरू, म चाहिँ लास्टै रहर लाग्छ। नन्द भए त सँगै हामी काम गर्थ्यौँ, कामै नगरे बरु कामै गराउँथेन बाउस। काम के हुन्छ र, केही पनि छैन काम, भात तिन पकाउनु मात्रै। लड्थेन हौ, म तपाईँसँग लडेछु त बुढी। अनि के गरे, नेगेटिभ सोच्नु होला नि फेरि, बुढी भने पनि म सधैँ मायाले भन्छु। कति नन्दको रहर छ। अरूहरू सबै नन्द भाउजूहरू घुम्न जान्छन्, मेरो त एक्लै छु, कोही पनि छैन। त्यही भएर कस्तो नन्दहरूको रहर लाग्छ मलाई त। नन्द पाइदेऊ मम्मी। गाइज, म टिकटक बनाउन गएको थिएँ उतातिर, अनि टिकटक बनाएर आएँ। मैले मम्मीलाई एउटा कुरा भन्न सकेँ, मैले भन्छु। मम्मी, मम्मी, ओ मम्मी, कसको कुरा काट्नु भयो? के गरे? मलाई एउटा नन्द चाहियो छिटो, मलाई एउटा नन्द चाहियो यहाँ काम सघाउने। यहाँ मलाई टिकटक बनाइदिनु मान्छे भएन।
पहिला हामीलाई एउटा नाति चाहियो।
पहिला नन्द आउँछ कि नाति आउँछ, हाँ? पहिला नन्द आउँछ। मलाई पहिला नन्द दिनु, मसँग मसँग घुम्न, टिकटक बनाउन अनि काम गर्नलाई साथी भने छिटो नन्द दिनु।
नातिको आवश्यक छ। नातिलाई हालो।
पाउँदा पाउँदा तिमीहरूलाई पाउँदा पाउँदा।
हालो हालो बाउ भन्दै खेलाउने नाति चाहियो।
पाउँदा पाउँदा एउटा नन्द पाउन सक्नुहुन्थेन आज आएर। नाति त इस, अब नन्द दिएन कि नाति त इस। अनि यहाँ खुबै आफ्नो ल आफ्नो माइतीहरू आएको त्योहरू मलाई ठर्काइछिन् खुबै।
हो त, दुईटा भदै आएको।
दुईटा भदै अनि बुहारी आएको। मलाई थर्काइछिन् खुबै। लु गाइज, ओइ, के भयो दिदी? लु, लुङ्गी मैले कहिले लाउन्न, मम्मीको लुङ्गी लगाएको, अनि त्यही भएर फेरि अब पट्याएर राख्यो भने कहाँ धुनु? पैके हेरेको यताबाट हेर, मेरो नक्कल पारेको। दिदी हेर लुकेको, खिचे छैन दिदी, उयो गरेको हो कि मैले? साथीहरू, यहाँ चाहिँ दाल, आउनु, मासु, मासु। ड्याडी बाबाजीले भात खानु। बाबा हौ, कस्तो भयो खानु?
त्यही हो पारा।
नराम्रो कि राम्रो? ठिकै छ।
राम्रो नराम्रो केही भन्नुहुन्न कि ऊ के अरे पकाउने मान्छेले।
ए ल भनेपछि लु हामीले पनि अब खाना लागेको साथीहरू भनेको चाहिँ जाडो छ भन्ने साथीहरू आज पुस 15, पुस 15 हेर भाइ तरुनीहरू यहाँ चाहिँ हाम्रो यस्तो छ। ए दिदी के गरेको यस्तो हँ? ताजमहल बोकेछौ है दिदी तिमीले त। हामी चाहिँ पुस 15 यस्तो चले चाहिँ ओए, को हल्ला गरेको पाकाला यम्मी, ओहो यम्मी यम्मी, वाउ चटनी। ये चाहिँ दिदीले सागको साग हो नि दिदी, साग आलु प्याजको यो हाम्रो पुस 15 हो न दिदी। यस्तो गरेर फोटो खिचौँ न चट्ट, ल खिचौँ त, खिची खिची। हल्ला गरेका छन् यिनीहरूलाई लाग्छ तिहार। यता दिदीले पकाउँदै हुनुहुन्छ। साथीहरू म चाहिँ खानासाना खाएँ, भाँडाकुँडा माझेँ, अनि त्यसपछि अब चाहिँ सुत्न आएको। अनि त्यसपछि सुत्ने बेलामा चाहिँ मैले लास्टै मेरो हात फुटेको थियो, अनि त्यही भएर ग्रिसलिन लगाएको। हेर्नु चाहे जेसुकै सोच्नु न, तर कसम कतिवटा क्रिमहरू त्यो निभिया, डभ अनि त्यसपछि त्यो गुलाबवाला हुन्छ नि महँगो बसाउने, त्यो पनि लाएँ, भ्यासलिन पनि लाएँ। नो जाडोमा तर फुटेरै छाड्छ, त्यही भएर बरु सुत्ने बेलामा ग्रिसलिन, ग्रिसलिनभन्दा राम्रो केही लागेन मलाई है, my point of view है, तर मेरो नजरमा त्यस्तो लाग्यो। बट अब सुत्ने फाप्नेलाई फाप्छ, नफाप्ने नफाप्छ भन्ने पनि हुन्छ। तर मैले दुई तिन धेरै भयो होइन, I think 3 दिन तिनचोटि लाएँ होला, 3 दिन त नभए पनि तिनचोटि लाएँ हप्तामा, किनकि खुट्टा सुट्टा धोएको बेलामा, नत्र मोजाले नै छोपेर राखेँ खुट्टा नै यस्तो दामी भएको छ। अनि रातिमा सुत्ने बेला, दिउँसोमा त भएन, रातिमा सुत्ने बेलामा हल्का मैले त फेसमा पनि लगाइदिएछु, अनि त्यही भएर क्लिन भयो क्या फेस, क्लिन भन्दा पनि फुट्यो होइन, किनकि मेरो बेसी यता फुट्छ यता फुट्छ, अनि यहाँ फुटेर यहाँ फुटेर कालो कालो दाग बसेर झन् नराम्रो देखिन्छ, त्यही भएर मैले चाहिँ त्यस्तो गरेको छु। Let's see कस्तो इम्प्रुभ हुन्छ मेरो ज्यानमा। अनि त्यसपछि हात पनि हुन्न काली भए पनि सिलिक। त्यही हो साथीहरू, अनि आजको हिजो र मैले चाहिँ भिडियो हिजो र आजको गराएको छु 2 दिनको। सो कस्तो लाग्यो हजुरहरूले यस्तो कमेन्ट गर्नु होला। अनि आजको दिन चाहिँ यस्तै गयो। अनि तपाईँहरूलाई मैले मेरो अपडेट दिनको लागि मात्रै यो भिडियो गराएको थिएँ। त्यही हो, अब राम्रो मानेर लाइक कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ सुत्न लागेको, अनि म चाहिँ बिस्तारामा आइसकेँ, के गर्नु, गोठै भयो भने बिस्तारा भनेको यस्तो हुनुपर्छ नि त। अब के गर्ने, एकछिनको लागि केही पाउन केही गुमाउनु पर्छ भने जस्तै राम्रो घर बन्दैछ, त्यही भएर त म यहाँ बस्न आएको छु। यहाँ पनि त्यस्तो नराम्रो त छैन, तैपनि बिस्तारै सिस्तारै लगाएर अब सुत्नु लागेको। सो कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा पनि मलाई भिडियो बनाउन नभ्याए पनि यस्तै माया गर्नुहोला। मैले सर्ट्स भिडियोहरू चाहिँ हालिराख्नेछु भन्दै thanks for watching this video all of you guys, love you all, bye bye.